Otish.com. Learn anywhere, anytime.
साथीहरूलाई यो अर्को श्रृङ्खलामा पुनः स्वागत छ। तपाईहरुसँग पटक पटक छलफल भइरहेको छ। सम्भवतः यो छलफल, यो अन्तर्क्रिया हुन त वान साइडेड छ, तपाईहरुलाई उपयुक्त भएको होला। धेरै साथीहरूले मेरो सोसल मिडिया फेसबुकबाट पनि अन्तर्क्रियाहरू गर्ने गर्नुभएको छ। तपाईहरुलाई त्यस्तो समस्या परेको छ, कुनै विषयमा जानकारी लिन आवश्यकता छ भने तपाईहरुले मलाई फेसबुक मार्फत, ट्विटर मार्फत अथवा अन्य मिडिया मार्फत पनि सम्पर्क गर्नुहुन्छ। त्यसको डिटेल विवरण म पछि दिने नै छु। तपाईहरुलाई सफलताको शुभकामना दिँदै म आज अर्को विषयमा छलफल गर्न गइरहेको छु। आज छलफल गर्न गइरहेको विषय यो तृतीय पत्र समसामयिक विषय अन्तर्गत विकाससँग सम्बद्ध मामलाहरू रहेको छ। यो विषय पनि परीक्षामा प्रश्न सोधिने किसिमले पनि महत्त्वपूर्ण छ। यसको अतिरिक्त तपाईले इन्टरलिङ्केज कायम गर्न पनि आजको विषयले उति नै महत्त्व राख्दछ। यसमा अघि नै भनिसकियो, यसबाट पनि 10 मार्कका 3वटा प्रश्न सोधिन्छ। यो खण्डबाट तपाईले 30 नम्बर प्राप्त गर्नु, 30 नम्बरको लागि तपाईले उत्तर लेख्नुपर्ने हुन्छ। मलाई आशा छ यो खण्डबाट तपाईहरूले बढी से बढी नम्बर प्राप्त गर्न सक्नुहुनेछ भन्ने म तपाईलाई शुभकामना पनि दिन चाहन्छु। यसमा आज हामीले छलफल गर्ने विषयमा मानव विकासको बारेमा छलफल गर्छौँ, पूर्वाधार विकासको बारेमा छलफल गर्छौँ, दिगो विकासमा खास गरी भूमि, जल तथा प्राकृतिक स्रोतका कुरा, धान्न सक्ने क्षमता र विकास नीतिका कुरा गर्छौँ, विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रको भूमिका बारेमा छलफल गर्छौँ, शान्ति र द्वन्द्व संवेदनशील विकासको बारेमा छलफल गर्छौँ, विकेन्द्रीकरण तथा स्थानीय विकासको बारेमा हामी छलफल गर्छौँ, विकासमा नागरिकको संलग्नता इन्गेजमेन्टको बारेमा हामी कुरा गर्छौँ, साझेदारी विकास र समुदायमा आधारित विकासको बारेमा हामी कुरा गर्छौँ, विकासमा सूचना सञ्चार प्रविधिको भूमिकाको बारेमा कुरा गर्छौँ र विश्वव्यापीकरण विकासको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। अब ह्युमन डेभलपमेन्ट भनेको मानव विकास, मानव स्रोतको विकासको कुरा गर्छ। रिसोर्समा धेरै चिजहरू पर्छ। एउटा ह्युमन रिसोर्स पर्छ, अर्को नन ह्युमन रिसोर्स पर्छ। नन ह्युमन रिसोर्समा मनी, मेसिन, मेटेरियल, टेक्नोलोजी र इन्फर्मेसन पर्छ। ह्युमन रिसोर्स एउटा इन्डिपेन्डेन्ट भेरिएबल हो भने non human resource dependent variable हो। मानव स्रोतको प्रभावकारितामा अन्य साधन स्रोतको परिचालनको प्रभावकारिता निर्भर रहने हुनाले मानव संसाधन इन्डिपेन्डेन्ट भेरिएबल हो। Non human resources money, machine, material, technology, information dependent variable हो। त्यसकारण मानव विकास, मानव स्रोतको विकास प्राथमिक आवश्यकता पर्छ। हामीले मानव स्रोतको विकास जति राम्रोसँग गर्न सकियो त्यसले त्यति नै राम्रो परिणाम दिन सक्ने हुनाले मानव स्रोतको विकास अहिले प्राथमिक आवश्यकतामा पर्ने गरेको छ। अब फङ्सन्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्टमा खास गरी एउटा म्यानेजरल फङ्सन हुन्छ, अर्को अपरेटिभ फङ्सन हुन्छ। म्यानेजर फङ्सनमा प्लानिङ, योजना बनाउने कुराहरू, अर्गनाइजेसन सङ्गठन निर्माण गर्ने कुराहरू, स्टाफिङ त्यो कर्मचारीलाई कहाँ कहाँ कसरी काम लगाउने भन्ने कुराहरू, उनीहरूलाई निर्देशन दिने कुराहरू र कन्ट्रोलिङ नियन्त्रणात्मक व्यवस्थाका कुराहरू म्यानेजर फङ्सनमा पर्छ भने अपरेटिभ फङ्सनमा प्रोक्युरमेन्ट, जनशक्ति हामी कसरी लिन्छौँ सङ्गठनमा, त्यो लिएको जनशक्तिलाई, सङ्गठनमा लिएको जनशक्तिलाई हामी कसरी डेभलप गर्छौँ, कसरी विकास गर्छौँ, कसरी दक्ष बनाउँछौँ, डेभलपमेन्टको आयाम त्यससँग सम्बन्धित छ। कम्पेन्सेसन, उसले काम गरे बापत हामीले केही क्षतिपूर्ति अथवा उसको रिम्युनेरेसन पारिश्रमिक दिनुपर्ने हुन्छ, कम्पेन्सेसनको कुरा आउँछ। मेन्टेनेन्स, ऊ बेला बखत समस्यामा पर्ने गर्छ, त्यो समस्याको निराकरण गर्नुपर्ने हुन्छ। मोटिभेसन, उसलाई उत्प्रेरित राख्नुपर्ने हुन्छ र इन्टिग्रेसन, सङ्गठनप्रति एकीकृत एकाकार र ओनरसिपयुक्त भावनाले अघि बढ्ने कामहरू गर्नुपर्ने हुन्छ। यसरी यो ह्युमन रिसोर्स म्यानेजमेन्टका दुईवटा एमएल छ यहाँहरूलाई प्रस्तुत गर्ने। एउटा म्यानेजर फङ्सन जसमा planning, organizing, staffing, directing, coordinating, controlling पर्छ भने अपरेटिभ फङ्सनमा procurement, development, compensation, maintenance, motivation र इन्टिग्रेसनका कुराहरू पर्दछन्। अब एचआरडी र एचआरएम के हो भन्ने कुरामा हामी कहिलेकाहीँ झुक्किने गर्छौँ। ह्युमन रिसोर्स डेभलपमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो भन्ने बारेमा हामी झुक्किने गर्छौँ। हामीले के बुझ्नुपर्छ भने ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा ठुलो पार्ट हो, ह्युमन रिसोर्स डेभलपमेन्ट एउटा सानो अङ्ग हो त्यसको। जस्तै ह्युमन रिसोर्स म्यानेजमेन्टमा प्लानिङ पर्छ, अर्को रिक्रुटमेन्ट पर्छ, युटिलाइजेसन, डेभलपमेन्ट, मेन्टेनेन्स, इन्टिग्रेसन, सेपरेसन र सेपरेसन म्यानेजमेन्ट पर्छ। यसमध्येको एचआरडी, ह्युमन रिसोर्स डेभलपमेन्ट भनेको यो यहाँ डेभलपमेन्टसँग सम्बन्धित। त्यसकारण ह्युमन रिसोर्स म्यानेजमेन्टभित्रका कम्पोनेन्ट मध्ये डेभलपमेन्ट एउटा हो, ह्युमन रिसोर्स डेभलपमेन्ट एउटा हो। त्यसकारण एचआरएम एउटा ठुलो अवधारणा हो भने ह्युमन रिसोर्स डेभलपमेन्ट एउटा सानो अवधारणा हो। तपाईँलाई यो बारेमा विभिन्न रूपबाट प्रश्न सोधिने गर्छ। सम्भवतः तपाईँहरू यसमा स्पष्ट हुनुभयो भन्ने मलाई विश्वास छ। अब मानव संसाधन व्यवस्थापनको कार्यलाई विभिन्न तहमा बाँड्ने गरिन्छ। खास गरी व्यवस्थापित अघि मान्छेको योजना बनाउने, सङ्गठन निर्माण गर्ने, कार्यप्रणालीको विकास गर्ने काम गरिन्छ। सञ्चालनमा प्राप्ति, विकास, प्रयोग, क्षतिपूर्ति, सेवाको सुरक्षाका कुराहरू आउँछन्, स्वास्थ्य औद्योगिक सम्बन्ध निर्माणका कुरा आउँछ, अभिलेख व्यवस्थापनका कुरा आउँछन् भने ह्युमन रिसोर्स म्यानेजमेन्टलाई एउटा भविष्यपरक दृष्टिकोणले पनि हेरिनुपर्छ। यसमा खास गरी निवृत्ति भवनका कुराहरू आउँछन्, उपदानका कुराहरू आउँछन्, त्यसपछि अवकाश पछिको व्यवस्थापन, अवकाश र अवकाश पछिको व्यवस्थापन, यी सबै कुराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। ह्युमन डेभलपमेन्ट किन मानव विकासको आवश्यकता किन पर्यो भन्दा मानव विकास एउटा सम्भावनाले, क्षमताले युक्त चिज हो। यो क्षमतासँग के हुन्छ, त्यो क्षमता भनेको स्किल हो, उसमा दक्षता रहेको हुन्छ। त्यसकारण उसको यो दक्षतालाई प्रयोग गरेर अरू साधन स्रोत, अघि भन्यो नन ह्युमन रिसोर्सेसको प्रभावकारिता स्पिड अप गर्ने, त्यसको प्रभावकारिता बढाउनको लागि मानव क्षमताको विकास गर्नुपर्ने हुन्छ। मानव शक्ति भनेको, मानव स्रोत भनेको नेसन बिल्डिङ, राष्ट्र निर्माणको लागि यो मिन्स पनि हो, यो इन्ड पनि हो, यो साधन पनि हो, यो साध्य पनि हो। त्यसै कारणले मानव विकासलाई एकदमै महत्त्वपूर्ण ध्यान दिएको छ र प्रत्येक देशको एउटा यो प्राथमिक आवश्यकताको विषय बन्ने गरेको बारेमा तपाईँ हामी सबै परिचित नै भएको स्थिति छ। ह्युमन डेभलपमेन्ट विभिन्न आयाममा गर्नुपर्छ। खास गरी हामीलाई प्रशासकीय जनशक्ति चाहिन्छ। प्रशासकीय जनशक्ति हामीले उत्पादन गर्नुपर्छ र त्यसलाई त्यो अनुसार डेभलप गर्नुपर्छ। टेक्निकल फिल्डमा, खास गरी प्राविधिक क्षेत्रमा एग्रिकल्चरका जनशक्ति, कृषि जनशक्ति हामीलाई आवश्यक पर्छन्, हामीलाई पूर्वाधारका जनशक्ति आवश्यक पर्छन्, हामीलाई वनसँग सम्बन्धित जनशक्ति आवश्यक पर्छ र हामीलाई सूचना प्रविधिसँग जनशक्ति आवश्यक पर्छ। यस्ता जनशक्तिको उत्पादन गरिनुपर्छ, यस्ता जनशक्तिको विकास गरिनुपर्छ। त्यस्तै सोसल आयाम, सामाजिक आयाममा स्वास्थ्यसँग सम्बन्धित जनशक्ति, शिक्षासँग सम्बन्धित जनशक्ति आवश्यक पर्छन्। यस अनुसारका जनशक्ति एउटा उत्पादन गर्नु पर्यो, प्रोडक्सन गर्नु पर्यो र तिनीहरूलाई डेभलप पनि गर्नु पर्यो। र एकाडेमिक प्राज्ञिक जनशक्ति पनि हामीलाई आवश्यक पर्छ। खास गरी यसमा टिचिङ प्रोफेसनका व्यक्तिहरू र रिसर्च प्रोफेसनका व्यक्तिहरू पनि हामीले उत्पादन र डेभलप गर्नुपर्छ। र यो बाहेक अन्य धेरै क्षेत्र हुन्छन्, सबै क्षेत्रका जनशक्तिको उत्पादन र विकास देश विकासको लागि एउटा प्रमुख आवश्यक संयन्त्रको आवश्यक चिजको रूपमा, आवश्यक टुलको रूपमा लिने गरिएको छ। कसरी जनशक्तिको उत्पादन र विकास गर्न सकिन्छ भन्दा एजुकेसन इन्स्टिट्युसन, शैक्षिक संस्थाहरूले म्यान पावर क्रिएसन गर्छ। एउटा निश्चित तहसम्मको पढाइ त्यहाँ हुन्छ, जति तहसम्मको पढाइ हुन्छ त्यति तहको क्षमताले युक्त जनशक्ति लेबर मार्केटमा आउँछ। यो लेबर मार्केटमा आएको जनशक्तिले विषयको सैद्धान्तिक ज्ञान मात्र लिएको हुन्छ, यसलाई तालिम दिनु आवश्यक छ। उसको जानकारीको लेभललाई व्यवहारिक बनाउनु पर्ने हुन्छ। यो ट्रेनिङ इन्स्टिट्युसन, तालिम संस्थाहरूले यो काम गर्ने गर्दछ। त्यसपछि यो जनशक्तिलाई कुनै सङ्गठनले, देशले लिन सक्छ, कुनै अफिसले लिन सक्छ, प्राइभेट सेक्टर कुनै सङ्गठनले उसलाई लिने गर्छ र काममा लगाउँछ। त्यसलाई भन्छ युटिलाइजेसन। सङ्गठनले उसलाई प्रयोग गर्छ। त्यसकारण हामीसँग के हुनु पर्यो भने एउटा म्यान पावर क्रिएसन स्ट्राटेजी, हामीले कस्तो कस्तो म्यान पावर देशको लागि आवश्यक छ, हामीलाई कस्ता कस्ता जनशक्ति सङ्गठनको लागि आवश्यक छ, त्यस्ता जनशक्तिहरूको उत्पादन गर्ने रणनीति हामीसँग हुनुपर्छ। दोस्रो, सङ्गठनले अथवा कुनै संस्थाले हामीलाई चाहिए अनुरूपको जनशक्ति त उत्पादन गर्छ, तर त्यो जनशक्ति हामीले खोजेको, हामीले दिन खोजेको काम गर्न सक्षम छ कि छैन, त्यो सक्षमता प्रदान गर्न उसलाई डेभलपमेन्ट स्ट्राटेजी हुनुपर्छ। यसको लागि तालिम प्रदायक संस्थाहरूको आवश्यकता पर्छ भने तेस्रो भनेको म्यान पावर युटिलाइजेसन स्ट्राटेजी। त्यो म्यान पावर, त्यो जनशक्ति कुनै प्रतिस्पर्धाबाट सङ्गठनमा भित्रियो भने त्यो सङ्गठनमा भित्रिएको जनशक्ति हामी कसरी परिचालन गर्छौँ भनेर यो सबै विषयमा हेरिनुपर्छ। त्यसकारण जनशक्तिको विकास, पहिला जनशक्ति उत्पादन, त्यसको विकास र त्यसको प्रयोग अहिले एउटा विकास आयामको एउटा महत्त्वपूर्ण सन्दर्भ रूपमा लिएको छ र यसै सन्दर्भमा पनि हाम्रो कोर्समा यो विषयलाई समावेश गरिएको छ। मानव स्रोतको व्यवस्थापन, मानव भनेको एउटा ट्यालेन्ट चिज हो, प्रतिभाले चिज हो। अघि नै भनिसक्यो, उसमा एउटा स्किल हुन्छ, ऊ एउटा क्षमताले युक्त हुन्छ। यो क्षमताको प्रयोग गर्नु सङ्गठनको प्रमुख दायित्व। त्यसकारण प्रतिभा व्यवस्थापनलाई तीन चार आयाममा हामीले हेर्ने गर्छौँ। तीन चार आयाममा यसको व्यवस्थापन गर्छ। एउटा प्राप्तिपूर्व गर्नु, सङ्गठनले जनशक्ति लिन्छ, जनशक्ति लिनुभन्दा अगाडि कस्तो कस्तो जनशक्ति लिने भन्ने एउटा स्टेज पार गर्नुपर्छ। जनशक्ति लिइसके प्राप्ति, त्यो प्राप्ति हामी कसरी गर्छौँ एउटा त्यो विषय लिन्छ। प्राप्ति भएपछि त्यसलाई उपयोग र विकास कसरी गर्छौँ र त्यसलाई एउटा निश्चित समयपछि ऊ सङ्गठनबाट बाहिर जान्छ। सङ्गठनबाट बाहिर गएपछि उसलाई के कस्तो व्यवहार गर्ने, के कस्तो सुविधा दिने, यसो चारवटा कुरा, एउटा प्राप्तिपूर्वको चरण, एउटा प्राप्तिको चरण, अर्को उपयोग र विकासको चरण र अर्को बहिर्गमन प्रस्ताव चरण। यो चारवटा आयाममा प्रतिभा व्यवस्थापन, ह्युमन रिसोर्स युटिलाइजेसनको काम हुने गर्छ। प्राप्तिपूर्व खास गरी जनशक्ति योजना, हामीलाई के कस्ता जनशक्ति आवश्यकता छ। मानव कृषिमा हर्टिकल्चरसँग सम्बन्धित, फिसरीसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित जनशक्ति आवश्यकता होला। अर्को निकायलाई अर्कोसँग सम्बन्धित जनशक्ति चाहिएला। कुनै पनि संस्था विशेषको आवश्यकताको आधारमा शिक्षण संस्थाले यस्ता जनशक्तिहरू उत्पादन गर्ने गर्छ र जनशक्तिको उत्पादन सङ्गठन तहमा मात्र होइन, राष्ट्रिय तहमा पनि उत्पादन हुन्छ। त्यसकारण शैक्षिक संस्थाहरूले दुई तहलाई चाहिने किसिमका जनशक्ति उत्पादन गर्छ। एउटा राष्ट्रिय तहमा के कस्ता जनशक्ति आवश्यक छ, दोस्रो सङ्गठन तहमा के कस्तो जनशक्ति आवश्यक छ। त्यो जनशक्ति उत्पादन गर्ने एउटा पूर्व योजना तयार गरिन्छ। त्यो पूर्व योजना अनुरूप नै शिक्षण संस्थाहरूले, शैक्षिक संस्थाहरूले, प्राज्ञिक संस्थाहरूले देश र सङ्गठनलाई चाहिने आवश्यकता अनुसारका जनशक्ति उत्पादन गर्ने गर्छन्। यो प्राप्तिपूर्वको चरण हो। प्राप्तिपूर्वको चरण के एउटा प्लानिङ हो, दोस्रो प्रोडक्सन हो। प्लानिङ र प्रोडक्सन पर्छ यसमा। प्राप्तिको चरण भनेपछि अब शिक्षण संस्थाले जनशक्ति तयार गर्यो, त्यो जनशक्ति श्रम बजारमा छ। अब हामीलाई चाहिएको जनशक्ति हामी बजारबाट सिधै लिन सक्दैनौँ, किनकि हामीलाई बजारमा उपलब्ध, श्रम बजारमा उपलब्ध भएका मध्येमा योग्य जनशक्ति हामीले लिनुपर्ने हुन्छ। यसको लागि प्रतिस्पर्धाको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धाको आधार तयार गरिन्छ। त्यो प्रतिस्पर्धा के भन्छ, निष्पक्ष हुनुपर्छ। निष्पक्ष, जस्तै अहिले हामी लोकसेवा जाँच दिइरहेछौँ, एउटा प्रतिस्पर्धाको वातावरण बनाइयो लोकसेवाको जाँच दिने बेलामा। दोस्रो यसको परीक्षण प्रणाली के छ, प्रतिस्पर्धी छ, प्रतिस्पर्धाको आधार हेर्नुभयो। तेस्रो, त्यो प्रतिस्पर्धामा सबैले समान रूपमा अवसर, सहभागी हुने अवसर पाउनु। यदि त्यो योग्यता पुगेको छ, योग्यता पुगेका व्यक्तिहरूले प्रतिस्पर्धामा समान रूपले सहभागी हुने अवसर पाउनु पर्यो र जे जति त्यो प्रतिस्पर्धामा समावेश हुन्छ उनीहरूको परीक्षण प्रणाली तटस्थ र निष्पक्ष हुनु पर्यो। र अर्को भनेको त्यो जनशक्ति छनौट भएर गएपछि उसले के कति सुविधा पाउँछ भन्ने कुरा एउटा ट्रान्सप्यारेन्ट, पूर्वानुमान योग्य हुनुपर्छ। त्यसमा प्राप्तिको चरणमा एउटा प्रतिस्पर्धाको प्रवर्धन गरिन्छ, निष्पक्षताको प्रवर्धन गरिन्छ र त्यो काम गरे बापत उसले पाउनुपर्ने सेवा सुविधालाई पहिले नै निर्धारण गरेर यो प्रक्रिया पदपूर्तिसँग सम्बन्धित छ। यसलाई पदपूर्तिको सङ्गठनको तहमा भन्ने भने पदपूर्ति भनेर भन्ने गरिन्छ। तेस्रो चरण भनेको उपयोग र विकासको चरण हो। प्रतिस्पर्धाबाट जनशक्तिहरू आए, ती जनशक्तिलाई अब हामी जसलाई जे मन लाग्यो त्यो काम दिने गर्दैनौँ। कसलाई कुन काम दिन्छ भन्दा एउटा विज्ञताको आधार लिन्छ, को कुन कामको लागि योग्य छ। जस्तै हाम्रो लोकसेवामा जाँच लिँदाखेरि पहिलो सेवा समूहको आधारमा लिन्छ। सेवा समूहको आधारमा जाँच दिएर आएका व्यक्तिहरूमध्ये पनि व्यक्तिमा निहित विशिष्टता, विज्ञताको आधारमा हामीले ऊ कुन काममा फिट हुन्छ त्यो काममा लगाउने गर्छौँ। त्यसमा विज्ञताको आधारमा जुन कामको लागि लिएको पहिलो त्यो काममा लगाइन्छ र योग्यता, सिप, दक्षता, अनुभव आधारमा कार्य विनियोजन गर्ने गरिन्छ। यसपछि परिणाम र उत्तरदायित्वको आधारमा पनि जिम्मेवारी दिन्छ। खास गरी कार्य विवरण दिन्छ, उसले गर्नुपर्ने काम के हो, कुन काम गर्ने, के गर्ने, कसरी गर्ने, कुन प्रक्रियाद्वारा गर्ने, यसको स्पष्ट आधार तोकिन्छ र उसलाई दिएको काम के कति रूपमा सम्पन्न गर्यो गरेन भनेर कार्य सम्पादन मूल्याङ्कन प्रणाली पर्फर्मेन्स मेजरमेन्ट सिस्टम PMS को पनि विकास गरिएको छ। यो दोस्रो चरण भनेको उपयोगको चरण र विकासको चरण। यसको साथसाथै सक्षम को कति सक्षम छ त्यो आधारमा पनि काम लगाइन्छ। स्थान अनुसार व्यक्तिको उपयुक्तताको आधार, कोही व्यक्ति यो पर्सनल डिलिङमा, पब्लिक डिलिङमा उपयोग हुन्छ, उसलाई पब्लिक डिलिङको ठाउँमा राखिन्छ। कोही व्यक्ति पोलिसी मेकिङमा राम्रो हुन्छ नि, पोलिसी मेकिङ राखिन्छ। त्यस कारण व्यक्तिको उपयुक्तताको आधारलाई पनि हेरेर कामको जिम्मेवारी दिन्छ। उत्प्रेरणाको आधार र व्यक्तिलाई जहिले पनि कुनै काम गर्दा त्यसबाट ऊ के हदसम्म कुन कुन ठाउँमा कसरी लाभान्वित हुन्छ भन्ने अपेक्षा राखेको हुन्छ, त्यो अपेक्षालाई पूर्ति गर्ने गरी खास गरी आकर्षक वृत्ति मार्ग बनाइन्छ, कार्यवर्ती जब रोटेसन गरिन्छ, जब इन्लार्जमेन्ट कार्य विस्तीकरण गरिन्छ, कार्य पुष्टिकरण गरिन्छ, आकर्षक तलबमान दिइन्छ, उत्प्रेरणाका मोनिटरी र नन मोनिटरी इन्सेन्टिभ दिइन्छ र जनशक्तिलाई सङ्गठनको उद्देश्य प्राप्तिको लागि एउटा साझा उद्देश्य उद्देश्य प्राप्तिको लागि प्रतिबद्ध बनाएर राखिन्छ र क्षमतावान जनशक्तिलाई सङ्गठनमा टिकाउने रणनीति भन्छ। यसको लागि उसको क्यारियर पाथ, वृत्ति मार्गलाई क्लियर र ट्रान्सप्यारेन्ट बनाइन्छ भने अरू मोनिटरी एन्ड नन मोनिटरी इन्सेन्टिभबाट सङ्गठनमा टिकाइराख्ने रणनीति पनि तयार गरिन्छ र तलब भत्ता अन्य सेवा सुविधाहरू दिइन्छ। यसरी दोस्रो चरणमा उपयोगको वातावरण सिर्जना गरिन्छ। र तेस्रो भनेको तालिम। व्यक्ति श्रम बजारमा आएको थियो, प्रतिस्पर्धाबाट छानेर आयो, तर त्यो व्यक्ति केही समयपछि शिक्षामा परिवर्तन आयो, भावनामा परिवर्तन आयो, प्रविधिमा परिवर्तन आयो, समयमा परिवर्तन आयो। त्यो हिजोको प्रतिस्पर्धी जनशक्ति आजसम्म आइपुग्दा वर्तमान आवश्यकता अनुरूप ऊ चल्न नसक्ने, उसमा केही कमी कमजोरी रहेका हुन्छन्। त्यो कमी कमजोरीलाई पुरा गर्नको लागि उसलाई तालिम दिइन्छ। तालिमले तिनवटा कुराको इन्हान्समेन्ट गर्छ। एउटा उसमा भएको नलेजको हिजो उसले जति कुरा जानेको थियो त्योभन्दा बढी कुरा जान्ने बनाइन्छ तालिमले। दोस्रो उसमा स्किलको इन्हान्समेन्ट, स्किलको विकास, सिपको विकास गरिन्छ। हिजो उसमा जे जति सिप थियो त्यो सिप आजको सन्दर्भ बढी आवश्यक पर्यो। हिजो टाइपराइटरबाट टाइपिङ गर्न जानेको व्यक्ति अब टाइपराइटर फेज आउट भयो, अब कम्प्युटरबाट टाइप गर्न सक्ने भयो, कम्प्युटरको सिप उसलाई दिनुपर्ने भयो। र तेस्रो भनेको महत्त्वपूर्ण एटिच्युड, मनोवृत्तिमा परिवर्तन आउनुपर्छ। सङ्गठनका जनशक्तिका सेवाग्राहीहरू जनता हुन्छन्, त्यो सेवाग्राहीले चित्त बुझाउने खालको व्यवहार, सेवाग्राहीले मन पराउने खालको व्यवहार र सेवाग्राहीप्रति सकारात्मक भावना राख्ने व्यवहार, एउटा सदाचारिताको व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ। तालिमले एउटा नलेज इन्हान्समेन्ट गर्छ, के भनिन्छ, स्किल इन्हान्समेन्ट गर्छ, यस भनिन्छ, एटिच्युड इन्हान्समेन्ट गर्छ, त्यसलाई ए भनिन्छ। के यसलाई केएसए पनि भन्न सकिन्छ। यसलाई उल्टोबाट हेर्ने भने एएसके आस्क भनेर बुझ्न सकिन्छ। त्यस कारण तालिमको कुरामा तपाईँले के बुझ्नु होला भने तालिमले नलेज इन्हान्स गर्न सक्नुपर्छ, स्किल इन्हान्स गर्न सक्नुपर्छ र एटिच्युड इन्हान्स गर्न सक्नुपर्छ। यो तिनवटा कुरा लेखियो भने मात्र तालिमका बारेमा हामी पूर्ण एन्सर ल्याउन सक्ने हुन्छौँ। र अर्को छ बहिर्गमनको चरण। एउटा निश्चित समयपछि उसको एउटा निश्चित उमेर पुग्छ, त्यो उमेरपछि ऊ त्यो कामको लागि उपयुक्त नहुन सक्छ। जस्तो निजामती सेवामा यो उमेर 58 वर्ष राखेको छ, अन्य प्रोफेसन 60-63 वर्ष राखेको। यो कुन कामको लागि कति उमेर हो भन्ने कुरा सम्बन्धित संस्थाको कानुनी व्यवस्था निर्धारण गर्छ। जे होस्, जे जति उमेरको अवधिको व्यवस्था गरिएको छ त्यसपछि त्यो व्यक्ति संस्थाबाट उसलाई हामीले आउट गर्नुपर्छ, बाहिर पठाउनुपर्छ। बाहिर पठाउँदा हामी उसलाई त्यसै पठाउन सकिँदैन। त्यसमा एउटा अवकाशको व्यवस्थापन, पहिला अनिवार्य अवकाशको हद कहिले हो यो कुरा पहिले थाहा हुनुपर्छ। पदावधिका आधारमा अवकाश हुने हो कि उमेरको, जस्तै अहिले सचिवको हामी हेऱ्यौँ भने 5 वर्षमा अवकाश हुनुपर्छ त्यो पदावधिको आधारमा। अरू कर्मचारीहरू 58 वर्षमा रिटायर हुन्छ। त्यसो उसको रिटायरमेन्टको अवकाशको आधार के हो भन्ने कुरा पहिले नै फिक्स गरिएको हुनुपर्छ। र स्वैच्छिक कहिलेकाहीँ व्यक्ति आफै पनि हट्न चाहन्छ र कहिलेकाहीँ उसको पर्फर्मेन्स नराम्रो भयो भने फोर्स रिटायरमेन्ट पनि दिन सकिन्छ। यसरी एउटा रिटायरमेन्टको कुरा, अवकाशका कुरा पनि पूर्व निर्धारित हुनुपर्छ। र अर्को भनेको रिटायरमेन्ट अवकाशपछि के उसको अवस्था के हो त भन्ने कुरा पनि पहिले नै क्लियर, पहिले नै पूर्वानुमानयोग्य, ट्रान्सपेरेन्ट हुनुपर्छ। यसमा निवृत्त भरणका कुराहरू पर्छन्, उपदानका कुरा पर्छन्, पारिवारिक निवृत्त भरणका कुरा पर्छन्, तलब वृद्धिको आधारमा निवृत्ति भरण थप गर्ने कुराहरू पर्छन् भने र रिटायरमेन्ट पछि उसको यदि विज्ञता छ भने त्यो विज्ञतालाई कुनै न कुनै रूपमा प्रयोग गर्न सक्ने वातावरण तयार गर्न सक्छ। यसरी मानव स्रोतको व्यवस्थापनमा चारवटा आयाममा यसको व्यवस्थापन हुने गर्छ। मानव स्रोतमा मैले फेरि भने यो मानव स्रोतको व्यवस्थापन होइन, मानव प्रतिभाको व्यवस्थापन हो। प्रतिभाको व्यवस्थापन यी चारवटा आयाममा हामीले हेरिनुपर्छ। ह्युमन is a capital, मानव त एउटा पुँजी हो। त्यसकारण हामीले के गर्नु पर्यो, राष्ट्रले के कस्तो नीति लिनु पर्यो, हामीले भोकेसनल र प्रोफेसनल एउटा व्यावसायिक सिपले युक्त, व्यावसायिक क्षमताले युक्त जनशक्ति उत्पादन गर्ने नीति हाम्रो हुनुपर्छ। एजुकेसनले नलेज मात्रै दिने होइन, शिक्षाले ज्ञान मात्रै दिने होइन, शिक्षाले सिप पनि दिन सक्नुपर्छ। त्यस कारण स्किल ओरिएन्टेड एजुकेसन प्रणाली हुनुपर्छ। जति हामी स्किल ओरिएन्टेड एजुकेसन सिस्टम बनायौँ त्यति राम्रा म्यान पावर, त्यति राम्रो ह्युमन रिसोर्स उत्पादन हुन्छ। ट्रेनिङले अघि नै भनिसक्यो, नलेज इन्हान्समेन्ट गर्न सक्नुपर्छ, स्किल इन्हान्समेन्ट गर्न सक्नुपर्छ, एटिच्युड इन्हान्समेन्ट गर्न सक्नुपर्छ। र म्यान पावर डेभलपलाई धेरै ठाउँमा अब हामीले कस्तो कस्तो म्यान पावर उत्पादन गर्ने त भन्दाखेरि पहिलो कुरा लोवर लेभलमा, जो तल्लो लेभलमा काम उनीहरूले सामान्य काम अपरेसनल लेभलका कुराहरू जान्नुपर्छ यिनीहरूले। यदि हामीलाई मध्यम स्तरको जनशक्ति चाहिएको छ भने यसलाई स्किल ओरिएन्टेड जनशक्ति चाहिन्छ र अप्पर लेभलको जनशक्ति हो भने त्यहाँ म्यानेजर एक्सपर्ट लेभलको जनशक्ति चाहिन्छ। त्यसकारण हामीले के गर्नु पर्यो, जनशक्ति हामीलाई कस्तो किसिमको जनशक्ति आवश्यकता परेको हो, जनशक्ति उत्पादन रणनीति त्यो अनुसार बनाउनुपर्छ। अनि मात्र हामीले ह्युमन एज अ क्यापिटल को रूपमा लिन सक्छौँ। होइन भने हामीले यो रणनीति अनुसार काम गरिएन भने कहिलेकाहीँ ह्युमन रिसोर्स एउटा लायबिलिटी, दायित्व मात्र बन्न जान्छ। तर हाम्रो अबको रणनीति भनेको ह्युमन एज अ क्यापिटल, मानव पुँजीको रूपमा प्रयोग गर्ने गरी हाम्रा ह्युमन रिसोर्स प्रोडक्सन स्ट्राटेजी हामीले बनाउनु पर्ने हुन्छ। अब सङ्घीय शासन प्रणालीको सन्दर्भमा अब तीन तहका सरकार छन्, खास गरी स्थानीय तह जनताको नजिकको बिन्दुमा छ। त्यसकारण अब हाम्रा जनशक्ति उत्पादन रणनीति पनि जनताको नजिकमा रहने जनशक्तिहरू सेवा प्रवाहमा पोख्त हुन सक्ने हुनु पर्यो। जस्तै प्रदेश तहमा हुने जनशक्ति ब्याक अफिस फङ्सन हो, यो भनेको समन्वयात्मक भूमिका निर्वाह गर्ने जनशक्ति प्रदेश तहलाई चाहियो भने सङ्घीय तहमा एउटा policy, mega policy, umbrella policy निर्माण गर्ने तह भएको हुनाले पोलिसी निर्माणमा पोख्त जनशक्ति हामीलाई आवश्यक छ। त्यसकारण सङ्घीय संरचनाको यो आवश्यकता, सङ्घीय संरचनाको यो कार्य विनियोजन, सङ्घीय संरचनाका जुन कार्यक्षेत्रको आधारमा हामीलाई जनशक्ति उत्पादनको रणनीति पनि तयार हुनुपर्छ। अनि यो अनुसारको जनशक्ति हामीले उत्पादन गर्न सक्यो भने मात्र सङ्घीय शासन प्रणालीले राम्रो डेलिभरी गर्न सक्छ, सङ्घीय शासन प्रणालीका अङ्गहरूले जनचाहना अनुसारको काम गर्न सक्छन् र सङ्घीय शासन प्रणाली एउटा असल शासन प्रणाली हो भन्ने अभिव्यक्तिलाई व्यवहारमा रूपान्तरण गर्न वास्तवमा जनशक्तिको महत्त्वपूर्ण भूमिका रहने हुनाले सङ्घीय संरचनाको कार्यक्षेत्र अनुकूल हुने गरी हामीले जनशक्ति उत्पादन गर्ने, जनशक्ति विकास गर्ने र जनशक्ति रिटेन गर्ने, त्यसलाई कायम राखिराख्ने रणनीति हामीले बनाउन आवश्यक हुन्छ। अब हाम्रो अर्को छ कोर्समा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधार विकास भनिन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा के के पर्छ? सडकका कुराहरू आउँछन्, पुलका कुराहरू आउने भए, टनेलका कुराहरू आउलान्, बिल्डिङका कुराहरू आउँछन्, विद्युतका कुराहरू यसैभित्र पर्छन्, इरिगेसन सिँचाइका कुराहरू पर्छन्, टनेल अघि मैले भनिसकेँ, ब्रिजका कुराहरू भनियो, कम्युनिकेसन, ट्रान्सपोर्ट, यसरी पूर्वाधारसँग सम्बन्धित विकास अहिलेको आवश्यक। किन विकास भनेको हामीले बुझ्ने गरेको, बढी बुझ्ने गरेको पूर्वाधारको विकासलाई हामीले बढी विकास भन्ने गरेका छौँ। किनकि यो विकासको एउटा टुल हो, एउटा भिजिबल टुल हो। मान्छेले तुरुन्त विकासको तुरुन्त महसुस गर्न सक्ने चिज भनेकै पूर्वाधार भएको हुनाले पूर्वाधारको विकासलाई विकासको एउटा महत्त्वपूर्ण टुलको रूपमा लिने गरिएको छ। यसको विकासले, पूर्वाधारको विकासले अन्य विकासलाई फेसिलिटेट गर्छ। तपाईँ बाटो बनाइदिनु भयो भने बाटो बन्नासाथ त्यहाँ अन्य विकासहरू स्वत आफै पुग्छन्। त्यसकारण पूर्वाधार विकासको एउटा टुल हो। पूर्वाधारले अन्य विकासलाई सहजीकरण गर्छ र पूर्वाधारको विकासले जनताको लाइफलाई, जनताको जीवनलाई, जनताको दैनन्दिनीलाई इज गराइदिन्छ, सहज गराइदिन्छ। त्यसकारण पूर्वाधारको विकास एउटा बेसिक निडको रूपमा, एउटा आधारभूत आवश्यकताको रूपमा लिएको छ र पूर्वाधारको विकास एउटा भिजुअल विकास, अनुभूत गर्ने विकास गरिनु भएको हुनाले यो विकासको मा एकदमै ध्यान दिनुपर्ने अवस्था रहेको छ। यसको लागि के गर्नु पर्यो? पहिला मास्टर प्लान, हामीसँग गुरु योजना हुनु पर्यो। हामी कुन कुन ठाउँमा कति वर्षमा के के गर्छौँ, कतिवटा पुल बनाउँछौँ, कति सडक बनाउँछौँ, विद्युत सुविधा कति पुर्याउँछौँ, सिँचाइ सुविधा कति पुर्याउँछौँ, हस्पिटलहरू कति खोल्छौँ, विद्यालय भवन कति निर्माण गर्छौँ, स्वास्थ्य सुविधा कति पुर्याउँछौँ, टनेलहरू कति बनाउँछौँ, केबल कार कति बनाउँछौँ, यो रेलवे यातायात कति स्थापना गर्छौँ, हाम्रा हवाई यातायातको विस्तार कति गर्छौँ, कतिवटा हामी एयरपोर्टहरू निर्माण गर्छौँ। यसको हामी एउटा मास्टर प्लान, गुरु योजना हामीलाई चाहिन्छ। त्यस गुरु योजनाले हाम्रो डिमान्ड लिस्ट थाहा हुन्छ। हामीले कुन कुन अवधिमा के के गर्छौँ भन्ने कुरा एउटा डिमान्ड लिस्ट, मागको सूची हामीसँग तयार हुन्छ। त्यसपछि हामी यो काम गर्नलाई हामीलाई कति रकम, कति लगानीको आवश्यकता पर्छ, हामी इन्भेस्टमेन्ट प्लानिङ गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट प्लानिङ भनेपछि त्यो इन्भेस्टमेन्ट कुन कुन स्रोतबाट कसरी गरिन्छ, कुन राष्ट्रिय स्रोतबाट गरिन्छ, कुन प्रादेशिकबाट, कुन लोकल लेभलबाट, कुन वैदेशिक लगानीबाट, कुन फरेन इन्भेस्टमेन्ट आकर्षण गरेर, कुन वैदेशिक सहायताबाट हामी लगानी गर्छौँ र कुन कुन क्षेत्रमा सहकार्ता, खास गरी प्राइभेट सेक्टरको लगानी आकर्षण गरिन्छ, यो हामी इन्भेस्टमेन्ट प्लानिङ पनि गर्नुपर्ने हुन्छ। यसको पछि अब गर्नुपर्ने यी कामहरू प्रत्येक वर्ष हामी कतै गर्दै जान्छौँ। इयरली बजेटिङ, वार्षिक बजेटमा ती कुरालाई समावेश गर्दै जानुपर्छ। तदनुरूप प्रोक्युरमेन्ट गर्ने, टेन्डरिङका कुराहरू अगाडि बढ्ने भए अनि टाइमली कम्प्लिसन, कुन काम हामी कहिले गर्ने भनेको छौँ त्यो काम तत्त समयमा सकिनुपर्छ। सकिने मात्र होइन, त्यसले एसुरेन्स दिनुपर्छ। तपाईँ पुल बनाउन त्यो पुल भएन 20-30 वर्ष टिक्नुपर्ने पुल 2-3 वर्षमा बिग्रन सक्छ भने त्यहाँ क्वालिटी एसुरेन्स भएन, गुणस्तरको सुनिश्चितता हुनु पऱ्यो र समयानुकूल त्यसमा मेन्टेनेन्स हुनु पऱ्यो, त्यसको संरक्षण गर्ने काम पनि हुनु पऱ्यो। त्यस कारण इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि एउटा मास्टर प्लानको आवश्यकता पर्छ, इन्भेस्टमेन्ट प्लानिङको आवश्यकता पर्छ, इयरली बजेटिङका कुरा, प्रोक्युरमेन्टका कुरा, टाइमली कम्प्लिसनको कुरा, क्वालिटी एसुरेन्सको कुरा र टाइमली मेन्टेनेन्सका कुराहरू यस अन्तर्गत पर्दछन्।